सेवा सेमुन्ना सबैमा म नवीन राईको तर्फबाट। आज म खोटाङ जिल्लाको बारापोखरी वडा नम्बर 3 को साबिक साउनेचोरको लुलुवा खोला दोभानमा पर्ने ठाउँमा म आएको छु। र यो ठाउँमा चाहिँ खासमा छुला खोछावा चाम्लिङ राईको चाहिँ इतिहास जोडिएको छ। यो चाहिँ यस्तो ठुलो ढुङ्गा छ, यसलाई चाहिँ देखिरहनु भएको छ, यसलाई चाहिँ छापखालुङ भनिन्छ। पहिला पिता पुर्खाहरू यस छापखालुङमा आएर चाहिँ बस्नुभएको थियो अरे भन्ने चाहिँ कथा कथन अनुसार हाम्रो चाहिँ उँधौली उँभौलीमा जुन चाहिँ पितृपूजा गरिन्छ, वारीमा गरिन्छ। वारीमा गर्दाखेरि हाम्रो यहीँ छापखालुङबाट चाहिँ पुकार गरिन्छ, यहीँबाट सुरु गरिन्छ। र ठुलो ढुङ्गा छ, यो चाहिँ ओख्रे खोलाको दोभानमै पर्छ भनौँ लुलुवाको। यहाँ चाहिँ म आज यहाँ आएको छु र यहाँ आइसकिसकेपछि हाम्रो पिता पुर्खालाई सम्झिँदै मैले पनि आशीर्वाद माग्न र थाप्नका लागि यहाँ मैले ढुङ्गामा चाहिँ वासिम, अदुवा र चढाइसकेको छु। र हेर्नुहोस् कस्तो तपाईँ हाम्रो पिता पुर्खासँग जोडिएको कथनसँग जोडिएको ठुलो ढुङ्गामा यहाँ वरिपरि देवी देवता पनि यहाँ यो रुखको फेदमुनि देवी पनि हुनुहुन्छ अरे, नागनागिनीको पनि यहाँ छ र सिकारीहरूको पनि मान्ने गर्नुभएको छ। यहाँ पूजा पनि गर्नुहुन्छ अरे यहाँको भनौँ न यो वरिपरि बस्नुहुने, यहाँ खेतमा काम गर्नुहुनेहरूले। यहाँ चाहिँ ओढार पनि रहेछ है, ओढार रहेछ। यही ओढारमा बसेर चाहिँ हाम्रो पुर्खाहरू चाहिँ उकालो लाग्नुभएको अरे, माथि नाप्थुङमा गएर चाहिँ बस्नुभएको अरे भन्ने कथन बुझिन्छ। अब ओढार त अब मजाले देख्न नसकिएला, तैपनि अलिकति समय हेर्नुहोस् है त, यो ओढार रहेछ है। यहाँ ओढार रहेछ, उतापट्टि गएर हेर्दा चाहिँ देखिन्छ जस्तो लाग्यो। यतापट्टि चाहिँ यो ओख्रे खोला पर्छ, यतापट्टि यहाँ सायद गाई गोठालाहरू चाहिँ आएर बस्नुहुन्थ्यो होला। यहाँ चाहिँ अहिले चाहिँ यहाँ चाहिँ ओढार रहेछ है। यो ओढार रहेछ, सायद यो ओढारमा हाम्रो पुर्खाहरू यहाँ भित्री पनि होला होइन, बस्नुभएकै होला। ठुलो ओढार रहेछ, यहाँ चाहिँ गुफा जस्तो यहाँ बस्नुभएको होला। यहाँ बस्दै बस्दै जाँदा माछामारी खाँदै सिकार खेल्दै गर्दै गर्दै फेरि हाम्रो पुर्खाहरू वैज्ञानिक चाहिँ एकदम वैज्ञानिक हुनुहुन्थ्यो। कुन ठाउँको पानी गह्रुङ्गो छ भनेर चाहिँ तोलामा जोख्दै जोख्दै हिँड्नुभएको अरे। र तोलामा जोख्दै जाँदाखेरि यहाँभन्दा अलिक माथि हाम्रो बङ्दुवामा एउटा बङ्दुवाको स्कुल चाहिँ श्री भानुभक्त आधारभूत विद्यालयको ठ्याक्कै अलिकति तलतिरपट्टि एउटा बाँसघारी छ। बाँसघारीमा को छेउमा चाहिँ ठुलो चिलाउनेको रुख छ। त्यो चिलाउनेको रुखमुनि एउटा कुवा छ, हो त्यो कुवाको पानी गह्रुङ्गो थियो अरे। र अझै त्योभन्दा पनि माथि गएर हामी नाप्थुङको चाहिँ जुन चाहिँ वासाङपाल भन्ने ढुङ्गामा पलाएको पानी छ, त्यो वासाङपालमा पनि त्यहाँको पानी जोग्दाखेरि यहाँ तलको ठ्याक्कै र माथिको चाहिँ ठ्याक्कै बराबरी भएकोले गर्दाखेरि माथि एकदम चिसो शिखर भएकोले गर्दाखेरि हाम्रो पिता पुर्खाहरू नाप्थुङमै बसोबास गर्दै आउनुभएको कथनहरू छ। र हेर्नुहोस्, आउनुहोस्, यो हाम्रो खुवालुङ जस्तै हाम्रो चाहिँ छापखालुङलाईको यो यसलाई चाहिँ हामीले केही संरक्षण गर्नुपर्छ कि भन्ने मेरो एउटा आशा र अपेक्षा पनि रहेको छ। यो छापखालुङमा एउटा ठुलो चाहिँ यहाँ चाहिँ हाम्रो चाम्लिङ छुला खोछावाको एउटा चाहिँ इतिहास भएकोले गर्दाखेरि यो ढुङ्गा सफा गरेर यहाँ चाहिँ एउटा चाहिँ भनौँ न सोरेमा अथवा चिन्डो राखेर चट्ट एउटा यसको चाहिँ यहाँ बनाएर आकृति बनाएर हामीले यो ठाउँलाई चाहिँ एउटा उँधौलीमा भन्दा पनि उँधौली उँभौली एउटा उँधौली भन्दा पनि उँभौलीमा चाहिँ हामीले चाहिँ यहाँ बजारको चाहिँ एउटा व्यवस्थापन गर्न सके, कार्यक्रम गर्न सके। यो छापखालुङ बाको चाहिँ एउटा इतिहासलाई चाहिँ सामाजिक सञ्जालबाट विश्वभर पुर्याउन सकेदेखि हाम्रो छुला खोछावा फाउन्डेसनदेखि लिएर सबै हाम्रो किराँती समुदायहरूलाई पिता पुर्खाबाट शुभ आशीर्वाद पाइन्छ भन्ने विश्वासको साथ म नवीन राई आज यो ठाउँमा आएको छु। र यस्तो यो भिडियोलाई हाम्रो छुला खोछा फाउन्डेसनदेखि लगाएर सम्पूर्ण हाम्रो किराँती समुदायहरूले सबैले चाहिँ पिता पुर्खासँग जोडिएका हामीले आशीर्वाद माग्नका लागि हामी यो ठाउँमा एक दिन न एक दिन यसलाई उन्नति प्रगति गर्दै अलिकति यहाँ साकेला प्रतियोगिता कार्यक्रम बनाउन सके अझ राम्रो हुन्थ्यो भन्ने मेरो अझ चाहिँ बढी यसलाई चाहिँ भनौँ न अलि यस्तोको चाहिँ नाम चिनारो हुन्थ्यो भन्ने मलाई लागेको थियो।
तर यसपालि सकिएन, सोच्नु त सोचेको थियौँ र छापखालुङको आशीर्वाद र पिता पुर्खाको आशीर्वादले पक्कै पनि त्यो एक दिन आउँछ भन्ने मलाई विश्वासको साथ म नवीन राई बिदा हुन्छु। यो भिडियो सक्दो सेयर गर्नुहोला। हवस् त, नमस्ते, ओके, बाई बाई, take care.